हामीले हाम्रो आफ्नो गिरेबानमा झाँक्नु जरुरी छ। नमस्कार, जय गोर्खा सबैलाई। र वर्षको सुरुको महिनादेखि वर्षको अन्तसम्म हामीले Republic Day, Father's Day, Mother's Day, Valentine's Day, 15 August, Dashain Tihar सबै याद गर्छौँ। के को लागि? जुन जुन तारिकमा मनोरञ्जन गर्न पाउँछौँ, इत्रिनु पाउँछौँ, हाँसखेल गर्न पाउँछौँ, मेलमिलाप गर्न पाउँछौँ। अनि यता आएर राजनैतिक तौरमा होस् या सोसियो इकोनोमिक आर्थिक तौरमा होस्, हामीहरूलाई बङ्गालले हेप्यो, बङ्गालले हामीलाई नेस्तनाबुद बनाइसक्यो, बङ्गालले हाम्रो डेमोग्राफी बिगार्यो, माइनोरिटी बनाइसक्यो, हाम्रो इतिहास कल्चर सबै ध्वस्त पारिसक्यो भन्छौँ। तर वास्तवमा आज जनवरी 23 को कुरा गर्नुपर्दा के साँच्चै हाम्रो सबै कुरामा नै धस्किँदो स्थिति हेर्दाखेरि हामीले अरूहरूलाई दोष दिनु जायज छ कि आफ्नो गिरबानमा झाँक्नु जरुरी छ? हेर्नुहोस्, एकपल्ट हामी आफैले आफ्नो जातित्वलाई सोच्दै आफ्नो गिरेबानमा झाँक्नु एकदम जरुरी छ। किन भन्नुहोस् त? आज 23 जनवरी, 23 जनवरीको इतिहासलाई कोट्याएर हेऱ्यो भने 23 जनवरी 1897 सालमा आइएनए प्रमुख नेताजी सुभाष चन्द्र बोसको जन्म जयन्ती हो। अनि समतल बङ्गाल, भारत लगायत पहाडमा पनि आज 23 जनवरी 1897 साललाई याद गरेर नेताजी सुभाष चन्द्र बोस जन्म जयन्ती मनायो। तर हामीले साथसाथमा के भुल्दैछौँ? हो, नेताजी सुभाष चन्द्र बोस सङ्ग्रामी हो, स्वतन्त्र भारतको लागि लड्ने एक योद्धा हामीले याद गर्नुपर्छ। तर साथसाथमा के आजको दिन नेताजीको मात्रै दिन हो? के आजको दिन हाम्रो गोर्खे नेतृत्वको दिन होइन र? हेर्नुहोस्, 23 जनवरी 1900 सालमा आजकै दिन हाम्रो पनि त एउटा गोर्खे नेतृत्वको जन्मदिन हो। हामीले कसरी भुल्न सक्छौँ? संविधान सभाको एउटा सदस्य, संविधान सभामा एउटा गोर्खे समुदायलाई प्रतिनिधित्व गर्दै संविधान सभाको सदस्य भएको डम्बर सिंह गुरुङको आजकै दिन त जन्म जयन्ती हो। हामीले किन भुल्यौँ? हामीले किन मनाउन सकेनौँ? हामीले किन याद गर्नु सकेनौँ? के यसरी हाम्रो इतिहास, तारिक, हाम्रो पुर्खौलीहरू भुल्दै जानु के अरूलाई दोष दिनु? के यसरी भुल्दै जाँदाखेरि के हाम्रो इतिहास, हाम्रो पुर्खौली यो सबै हामीहरूले नै मेटाएर त गएको छैनौँ? यो एकदम चिन्ताको विषय हो, सोच्ने विषय हो। त्यसै कारण सुरुमै भनेको आजको दिनमा यो एउटा तारिक मात्रै हो, एउटा उदाहरण मात्रै हो। साँच्चै गोर्खाले गोर्खाको इतिहास, वर्चस्व, राजनीति, सोसियो इकोनोमिक कल्चर सबैलाई बचाएर राख्नु हो, बचाएर अगाडि बढ्नु हो भने एकखेप साँच्चै हामीले हाम्रो आफ्नो गेरेबानमा झाँक्नु जरुरी छ। अनि निवेदन गर्छु, आउँदो दिनमा यसरी हाम्रो ऐतिहासिक दिनहरूलाई भुल्नु हुँदैन भन्ने मेरो विनती छ। धन्यवाद। जय गोर्खा।